Good morning all of you. अहिले हामी दाङ तुलसीपुर 10को यो गौरी तालमा छौँ। एकदमै सुन्दर ताल हजुरहरूले देखिरहनु भएको छ। एकदम तालको बिचमा मन्दिर छ। मन्दिर पनि एकदमै मनमोहक छ। जब साँझ पर्छ यहाँ झिलिमिली तालको वरिपरि एकदमै झिलिमिली हुन्छ। यस्तो सौन्दर्यले भरिपूर्ण दाङको गौरी ताल मैले हजुरहरूलाई नदेखाएर रहन सकिनँ, किनभने यहाँ हामी आस्थाको प्रतीक मन्दिर पनि देखिरहेका छौँ। बिचमा मन्दिर छ। दर्शन गर्ने दर्शनार्थीहरू उताको अगाडिबाट पनि जान सक्नुहुन्छ र उताबाट पनि आउन सक्नुहुन्छ। एकदमै सुन्दर दाङको यो गौरी तालमा यदि हजुरहरू आउनुभएको छैन भने अवश्य आउनुहोला। यस्तो सुन्दर हरियाली वातावरण छ वरपर, अनि बिचमा ताल छ। तालको पनि अझ बिचमा सुन्दर मन्दिर छ, हेर्नुहोस्। आहा, त्यो मन्दिरसम्म हामी पुग्दैछौँ। मलाई यो मन्दिरसम्म दर्शन गराउनु हुने मेरो बाल्यकालको साथी पुष्पाजी हुनुहुन्छ। उहाँले फोटो भिडियो खिचिरहनु भएको छ। मैले thank you सो मच भने साथीलाई चाहिँ।
धन्यवाद। Thank you. Welcome.
हेर्नुहोस्, आहा, कस्तो सुन्दर छ बिहानी पख। यस्तो सुन्दर वातावरणमा हामी गौरी तालको दर्शन, यहाँनिर भगवान्को दर्शन गर्न जाँदैछौँ।
शिव महादेवको।
शिव मन्दिरको। हुन त भगवान् खोज्न मन्दिर मन्दिर धाउनु पर्दैन भन्ने भनाइ छ, तर पनि हाम्रा आस्थाका यी प्रतिमूर्तिहरूलाई हामीले एकदमै संरक्षण गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ भन्ने पनि हो। यता हरियाली सुन्दर वातावरण छ, यस्तो राम्रो सुन्दर वातावरण। आहा, चराहरू उडिरहेका छन्। अनि बिचको मन्दिरमा गएर हामी घण्ट बजाउनेछौँ, टिका लाउनेछौँ र सबैका लागि यो देशमा सुख शान्ति समृद्धि छाओस्, यस्तो कुनै पनि व्यक्तिले रुन नपरोस्, देश छोडेर परदेशिनु नपरोस् भनेर हामी प्रार्थना पनि गर्नेछौँ। हजुरहरूलाई यस्तो सुन्दर गौरी ताल देखाएँ, सँगै शिव मन्दिरको दर्शन पनि गराएँ। कस्तो लाग्यो नि हजुरहरूलाई? यदि यो गौरी ताल अनि मेरो भिडियो मन पर्यो भने एउटा लाइक अनि सेयर गर्न नबिर्सनुहोला। Thank you so much. Have a good day all of you.